कतिसम्म लाग्छ त्यतिसम्म चाहिँ उहाँलाई चाहिँ उपचार गर्छौँ भनेर भन्नुहुन्थ्यो। र देश विदेशमा नर्भिक हस्पिटलले उपचार निःशुल्क गरेको छ, तैपनि देश विदेशमा त्यो कलाकारको नाम देखेर र कलाकारको त्यो अवस्था देखेर चाहिँ देश विदेशबाट धेरै पैसा सहयोगहरू आयो र त्यसरी सहयोग गर्नेहरूप्रति म पनि हार्दिक नमन गर्न चाहन्छु। जुन कलाकारहरूले हाम्रो मोहन सर हुनुहुन्छ, हाम्रो प्रकाश दाई हुनुहुन्छ, प्रकाश दाईले त एउटा कार्यक्रमै गरेर म 10 लाख दिने घोषणा गर्नुभयो र त्यसरी चाहिँ जुन सबैको प्रयासले चाहिँ सबैको सत्कर्मले चाहिँ अब एउटा जुन हिसाबले चाहिँ उपचार गरेका थियौँ र हामीले अब भनौँ न लास्टमा चाहिँ अब उपचार हुँदा हुँदै उहाँको मृत्यु भयो र उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न पनि हामी चाहन्छौँ र हजुरहरूलाई पनि यहाँसम्म आउनुभएको मिडियाकर्मी साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको परिवारमा एउटा दुःखमा पर्नुभएको छ, उहाँहरूलाई पनि एउटा सान्त्वना दिन चाहन्छु।
यहाँ एउटा भन्नै पर्ने हुन्छ, निशाको उपचारको लागि विभिन्न ठाउँबाट सहयोग रकमहरू उपलब्ध भएको थियो। ती कतिपय फ्यामिलीमा गयो, उहाँको पितामा गयो कति रकमहरू। अनि हामीले एउटा निशा संरक्षण कोष उहाँकै पहलमा गठन गरेका थियौँ। त्यो कोषमा रकम जम्मा गर्न रजतपट विशेष गरेर प्रकाश सुवेदीजीले जुन किसिमको 11 लाख रुपियाँ एकमुष्टै जुन जम्मा गरिदिनु भएको थियो, त्यो अहिलेसम्म यथावत छ।
अहिले 15 लाखभन्दा माथितिर रकम छ, त्यो कति छ हामीले अहिले चाहिँ अपडेट दिएको छैन।
अनि आजको यो जुन यहाँको खर्च चाहिँ यही संरक्षण कोषले गर्ने
कोषले र उहाँको क्रिया खर्च र यो जति यहाँ घाटमा लाग्ने खर्च छ त्यो खर्च चाहिँ हामीले निशा संरक्षण कोषबाट नै हामीले गर्ने हाम्रो छलफल अनुसार चाहिँ
गरेका।
त्यसै गरी यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ।
बाँकी पैसा चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
हजुर, बाँकी त्यो चाहिँ अब छलफल गर्नै बाँकी छ, किनभने त्यो दाताहरू छ नि, हामीले सल्लाह गर्नु पर्यो होइन।
बाँकी रहेको पैसा चाहिँ के गर्नुहुन्छ?
अनि प्रकाशजीसँग पनि, किन मूल यसको दाता प्रकाशजी हुनुहुन्छ होइन, प्रकाश सुवेदी, उहाँसँग छलफल गर्नु पर्यो। त्यसपछि हामीसँगै छलफल गर्नु, विकास बोर्ड छ नि, किनभने यो विकास बोर्डको पनि, चलचित्र विकास बोर्डको पनि सदा सहायताबाट यो हामी अग्रसरताबाट यो कोष गठन भएको हो होइन।
पहिले
त्यसमा अरू दाताहरू छन्, तिनीहरूसँग छलफल गर्नु पर्यो, परिवारसँग छलफल गर्नु पर्यो, त्यसपछि मात्रै त्यो रकम हामी के गर्छौँ भन्ने निर्णय हुन्छ।
त्यो पैसा चाहिँ सार्वजनिक गर्ने तपाईँको कति आयो भने सार्वजनिक गर्नु कार्यक्रम
नै यसो 15देखि 16 लाख बिचमा छ। त्यो ठ्याक्कै यति बताउँ रकम यति हजार भनेर बताएन, 15 लाखदेखि 16 लाखसम्म छ त्यो रुपियाँ। अब अरू कति सहयोग आयो त्यो हामीलाई थाहा छैन, किनभने पिताको खातामा गएको छ, उहाँले सार्वजनिक गर्नुहुन्छ। यो हामी कहाँ आएको रकम चाहिँ निशा संरक्षण कोषमा आएको रकम चाहिँ जति आयो ब्याङ्कमा छ, त्यो तिनजनाको नाममा खाता खोलिएको छ र त्यो वैधानिक रूपमा खोलिएको खाता हो। त्यो पैसा अहिलेसम्म चलाइएको छैन।
बाँकी रहेको के गर्नुहुन्छ त्योभन्दा बाँकी?
त्यही त, त्यो हामी पछि जस्तो रजत पटसँग प्रकाश सुवेदीसँग सल्लाह गर्छौँ हामी, त्यसपछि हामी पनि बैठक बस्छौँ, त्यसपछि अरू दाताहरू छन् जसले हामीलाई रकम पठाउनु भएको, उहाँहरूसँग हामी सल्लाह गरेर निर्णय गर्छौँ।
र उहाँ चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घको सहसचिव पनि हुनुहुन्थ्यो भन्ने कुरा भर्खर मैले अध्यक्ष ललितपुरको होइन अध्यक्ष राजेन्द्र सरले भन्नुभयो, थोरै जानकारी केही दिनु के थियो?
धन्यवाद। निशा घिमिरे जब भारतमा देहरादुनमा दुर्घटना पर्नुभयो, परेपछि पहिलो उपचार उहाँको ट्रमा सेन्टरमा भएको थियो। त्यो ट्रमा सेन्टरमा उपचार हुँदादेखि नै हामीले आर्थिक सहयोग राष्ट्रिय सङ्गीतकर्मी सङ्घ मार्फत गरेका थियौँ। उहाँ हाम्रो तत्कालीन ललितपुर जिल्ला सहसचिव हुनुहुन्थ्यो, मुख केन्द्रीय अध्यक्ष राजेन्द्र कुमार कार्की। र त्यहाँदेखि नै हामीले आर्थिक सहयोग उहाँलाई गरेर उहाँको यो स्वास्थ्यलाई सुधार गरेर राम्रो हुने ढङ्गले गऱ्यौँ। पछि फेरि उहाँकै मार्फत जुन दुर्गानाथकै मार्फत चाहिँ अब उहाँ नर्भिक हस्पिटलमा उहाँको निःशुल्क उपचार सुरु भयो, त्यहाँ आएर पनि हामीले उहाँलाई सहयोग गरेका छौँ। र राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा आबद्ध हुँदाखेरि उहाँले संस्थामा रहेर धेरै ठुलो योगदान पनि गर्नुभएको छ। म केन्द्रीय अध्यक्षको तर्फबाट उहाँको यो मृत्यु भएको अवसरमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने म कामना गर्न चाहन्छु। र वास्तवमा एउटा राम्रो नक्षत्र हामीले गुमाएका छौँ। यो कारणले गर्दाखेरि एउटा नेपाली कलाकार जगतले एउटा कलाकार बन्न भारतमा गएको व्यक्ति जुन गुमाएका छौँ, उहाँका धेरै चाहनाहरू थिए। एउटा नेपालको टप हिरोइन बन्ने किसिमको चाहना थियो, उहाँले त्यो कुराहरू राख्नुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ यो अपुरणीय क्षति नेपाली कलाकार क्षेत्रमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ लगायत सबै क्षेत्रमा भएको छ। यसको लागि म दुःख व्यक्त गर्न चाहन्छु।
यसै गरी म अब हाम्रो प्रकाश सुवेदी दाई, जसले चाहिँ निशाजीको लागि धेरै पहल गर्नुभयो होइन, अलिकति सुरुवातदेखि कतिसम्म भयो के भयो, अब दाईलाई धेरै कुरा थाहा छ होइन, सदस्यको हिसाबले पनि धेरै कुरा लगानी सुरुमै 10-10 लाख रुपियाँ उठाउँछु भने एउटा 11 लाख रुपियाँको कुरा निकालेर एकैचोटि मिडियामा ल्याउनलाई ठुलो भूमिका निर्वाह गरेर प्रकाश दाई, यो तपाईँ सबैलाई थाहा भएको कुरा हो। दाई अलिकति केही यसो
सबभन्दा पहिला त निशा वैद्यको आत्माको चिर शान्तिको कामना गर्छु। शोक सन्तप्त परिवारहरूलाई चाहिँ शक्ति परमपिता परमात्माले प्रदान गरून् भनेर चाहिँ कामना गर्दछु, संवेदना प्रकट गर्दछु। र जहाँसम्म निशाजीको चाहिँ विगतका कुराहरू छन्, ती कुराहरू अब हामीले के अहिलेसम्म के थियो भनेदेखि चाहिँ निशाजी ठिक हुनुहुन्छ भनेरै नै यत्रो रकमहरू जुन गर्नुभयो, देश विदेशबाट दाताहरूले जसरी एउटा कलाकारप्रति जुन सद्भाव व्यक्त गरेर जत्रो त्यत्रो ठुलो रकम हामीले त 10 लाख दिने घोषणा गरेका थियौँ, तर त्यो 10 लाख बढेर 11, 11.5 लाख कति भएको थियो हाम्रो। र त्यति उत्साहका साथ चाहिँ एउटा कलाकारलाई हेर्ने दृष्टिकोण जुन थियो त्यसमा जुन प्रकारको हामीलाई सहयोग प्राप्त भयो, ती सम्पूर्ण दाताहरूप्रति म एकदम नमन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र हामीलाई के थियो भने अब चाहिँ नर्भिक हस्पिटलले त्यसरी जिम्मा लिइसकेपछि पक्कै पनि निशाको स्वास्थ्यमा सुधार आउँछ र निशाले बोल्छिन्, बोलिसकेपछि हामी केही कुराहरू बुझ्छौँ भन्ने थियो, अब त्यो रहेन, दिवंगत भएको छ। तर यो प्रश्न चाहिँ कहाँनिर छ भने जस्तै निशाजीको बारेमा के कुरा आयो भने उहाँ अध्ययनको क्रममा चाहिँ देहरादुन जानुभयो, यो कलाकारिता सिक्नलाई देहरादुन जानुभयो भन्नुभयो होइन। देहरादुनमा कुनै पनि त्यस्तो
त्यहाँ जानुभयो, 1-1.5 महिना त्यहीँ उपचार गर्नुभयो, फेरि नभएपछि यहाँ ल्याएर नर्भिकमा उपचार भएर 3-4 महिना राखेर अनि अब यति नै उपचार हो भन्ने फेरि अर्को ठाउँ चाहिँ त्यो र्याब सेन्टर सुधार सेन्टरमा पनि लगेर राखियो। त्यहाँ लगेर राख्दा पनि केही सुधार नभएपछि आर्थिक अवस्था निकै न्यून असाध्यै कमजोर भएको कारणले गर्दा घरमै लगेर एउटा कोठा लिएर कोठामा बसेर उपचार गर्दा गर्दै हाम्रो कलाकार साथीहरूले यो थप 3 महिना उपचारको निमित्त धेरै पहल गरिदिनु भयो। दुर्गा दाहालजीको नेतृत्वमा उहाँ चाहिँ हाम्रो स्थानीय एकजना साथीको कन्ट्याक्ट मार्फत उहाँ त्यहाँ पुग्नु भएछ। त्यो पुगेर उहाँले चाहिँ एकदम नेतृत्व हान्ने कामदेखि लिएर सबै गरेर हाम्रो कलाकार साथीहरूले धेरै सहयोग गरेर यो 3.5 महिना उपचार पनि गराइदिनु भयो। 2.5 महिना, अनि 2 महिना, 2.5 महिना उपचार गराउनु भयो, तैपनि बचाउन सकिएन।